दर्शकबिन, सर्वोच्च अदालतले मन्त्री परिषद विस्तारको निर्णयबारे सरकारसँग जवाफ माग गरेको छ। कामचलाउ सरकारले मन्त्री परिषद विस्तार गरेको भन्दै त्यस विरुद्धको सर्वोच्च अदालतमा परेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासले सरकारलाई 15 दिनभित्र जवाफ पेश गर्न आदेश दिएको छ। अब सरकारले असारको 8 गतेभित्र महाधिवक्ताको कार्यालय मार्फत मन्त्री परिषद विस्तारको कारणबारे सर्वोच्चमा जवाब दिनुपर्ने भएको छ भने यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठूलो झड्का लागेको छ। सर्वोच्च मन्त्री परिषद विस्तारको विरुद्ध अन्तरिम आदेश दिनुपर्ने नपर्ने विषयमा छलफल गर्ने निवेदक र सरकार पक्षलाई असार 8 गते सर्वोच्च अदालतमा बोलाइएको छ। चुनाव घोषणा गरेर सरकार काम चलाउ भइसकेको र संविधान विघटन तथा चुनावकै विरुद्धमा मुद्दा सर्वोच्चमा विचाराधीन रहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गरेर संविधान र कानून मिचेको दावी गर्दै 8वटा रिट परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गएको शुक्रबार जनता समाजवादी पार्टी महन्त ठाकुर पक्षका 8 जना मन्त्री र 2 जना राज्य मन्त्री सहित 10 जना र आफ्नै पार्टीका केही नेतालाई समेत मन्त्री बनाएका थिए भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई यतिबेला पदको लागि जेसुकै पनि गर्न सक्ने भन्दै यतिबेला चर्को विरोध भएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले मनमार्जी गरेको भन्दै आरोप समेत लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले नेकपा एमालेका नेता माधव कुमार नेपाल र झलनाथ खनाल पक्षको शर्त स्वीकारेर पार्टी एकता नहुने बताएका छन्। आइतबार प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले 6 बुँदे सहित पार्टी एकताको प्रस्ताव अगाडि सारेका थिए भने त्यसको जवाफमा नेपाल खनाल पक्षले सोमबार 6 बुँदामा नै एकताका लागि शर्तहरू राख्दै जवाब फर्काएका थिए। प्रधानमन्त्री ओलीले काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयोस् भन्ने रिटमा गरिएको हस्ताक्षर फिर्ता लिनुपर्ने शर्त राखेका थिए। यसको जवाफमा नेपाल खनाल पक्षले प्रतिनिधि सभा विघटन फिर्ता लिए हस्ताक्षर फिर्ता लिने शर्त राखेका थिए। नेपाल खनाल पक्षबाट यसको जवाब आएपछि प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले मंगलबार ट्विट गर्दै नेपाल खनाल पक्षको शर्त स्वीकारेर पार्टी एकता नहुने बताएका छन्। उनले तेल निकाल्न बालुवा नभई तेल पेल्नुपर्ने भन्दै नेपाल पक्षलाई व्यङ्ग्य समेत गरेका छन्। उनले लेखेका छन्, माधव कुमार नेपाल कु नेपालका शर्त स्वीकारोक्त एकता हुँदैन। यी शर्तमा नेपाल गुटसँग होइन, देउबाको काङ्ग्रेससँग बरु एकता होला। तेल निकाल्न बालुवा होइन, तेल तोरी पेल्नुपर्छ, सूर्य थापाले कटाक्ष गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकपछि अर्को लाग्दै सङ्कट लागेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तार विरुद्ध परेका रिटमा आज सर्वोच्च अदालतमा सुनवाई हुने भएको छ। प्रधानमन्त्री ओलीले 21 जेठमा मन्त्री परिषद विस्तार गरेका थिए भने उनले जनता समाजवादी पार्टी जसपाका 8 मन्त्री र 2 राज्य मन्त्री सहित नेकपा एमालेका मन्त्रीलाई पनि हेरफेर गरेका थिए। यस विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहित कानून व्यवसायीले सर्वोच्च अदालतमा 6 रिट दर्ता गरेका छन्। ती सबै रिटमाथि आज सुनवाई तोकिएको सर्वोच्च अदालतका सहप्रवक्ता देवेन्द्र राज ढकालले जनाएका छन्। रिट निवेदकले संविधान विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गरेको जिकिर गरेका छन् भने मन्त्री प्रतिनिधि सभा विघटन गरेको अवस्थामा प्रधानमन्त्री ओली नेतृत्वको सरकार कार्यवाहक मात्रै भएको उनीहरूको भनाइरहेको छ। त्यसैले ओलीले मन्त्री नियुक्त हेरफेर तथा कार्य विभाजन गर्न नपाउने रिट निवेदकले जिकिर गरेका छन् भने प्रधानमन्त्री ओलीले संविधान विपरीत मन्त्री परिषद विस्तार गरेकाले बदर गर्न रिट निवेदकहरूले माग गरेका छन् भने उनीहरूले यसपछि पनि मन्त्री नियुक्त हेरफेर र कार्य विभाजन नगर्न अन्तरिम आदेश समेत माग गरेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई जेल कारावासको हुन समेत माग गरेका हुन्। दर्शकबिन, आन्तरिक विद्रोहका लागि तयारी अवस्थामा रहेका एमालेका निष्कासित नेता माधव कुमार नेपाल समूहले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले 2075 जेठ 3 अघिको पार्टी संगठनलाई सक्रिय बनाउने भनी गरिएको प्रस्तावलाई सिधै अस्वीकार गर्दै सशर्त रहित एकताको पक्षमा रहेको जनाएको छ। नेपाल समूहले अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका लागि भन्दै राखेको प्रस्ताव अल्मल्याउने र विभाजन गर्ने दुराशयबाट आएको निष्कर्ष निकाल्दै पार्टी एकताका लागि कुनै पनि शर्त मान्य नहुने जनाउँदै ओलीले जालझेल गरेको आरोप लगाएको छ। 2075 साल जेठ 2 गतेको स्थितिमा कायम नराखी आफ्नो गुटगत स्वार्थ अनुरूप हुने कुरा गरिएको छ। यस्तो कुरा पार्टी एकता कायम गर्ने मनसायबाट आएको भन्ने कदापि नदेखिने उनले बताएको छ। यो कुरा अस्वीकार छ, विज्ञप्तिमा भनिएको छ। उहाँ ओलीको वक्तव्यमा प्रयोग गरिएको भाषा र बुँदाहरू केलाउँदा जालझेल, अन्यल र भ्रमको आधारमा अरूलाई अल्मल्याउने र विभाजित गर्ने दुराशय देखिन्छ। त्यसैले अब उनीसँग कुनै पनि हालतमा र उनको शर्त नमान्ने जनाएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल झन प्रधानमन्त्री ओली विरुद्ध आक्रामक बनेका छन्। देउबा र प्रचण्डसँग मिलेर प्रदेशमा समेत सत्ताको नयाँ रणनीति बनाउने दौडधुपमा चलिरहेका छन् भने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले हिजो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेका छन्। देउबा निवास बुढा नीलकण्ठ पुगेका नेपालले प्रचण्डसँगै बसेर देउबासँग केन्द्रीयदेखि प्रदेशसम्म प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आक्रामक रणनीतिबारे छलफल गरेका छन्। सुदूरपश्चिम प्रदेशमा त्रिलोचन भट्टले विश्वासको मत मंगलबार लिन लागेकोमा गठबन्धन बनाएर सफलता हासिल गर्ने बारे तीन नेताले छलफल गरेका छन्। गण्डकी प्रदेशमा अविश्वासको प्रस्ताव बढाएर पृथ्वी सुब्बा गुरुङलाई हटाउने रणनीतिबारे पनि छलफल गरिएका छन् भने प्रदेश नम्बर 2 मा जसपासँग सत्ता संगठन गर्ने बारे पनि तीन नेताले छलफल गरेको बुझिएको छ। जसपाको महन्त ठाकुर समूह केन्द्रीय सरकारमा सहभागी भएपछि मुख्यमन्त्री लालबहादुर राउतले उनी निकट तीन मन्त्रीलाई पदबाट हटाएका छन् भने अब प्रदेश 2 मा राउत नेतृत्वको सरकार अल्पमतमा पर्ने सम्भावना देखिएको छ भने त्यतिबेला नयाँ गठन बन्ने अवस्था निर्माण भएको छ। यसैगरी प्रदेश नम्बर 1 मा माओवादी केन्द्रले मुख्यमन्त्री शेरधन राईलाई समर्थन फिर्ता लिएको छ भने अब उक्त प्रदेशमा पनि विरोधी गठबन्धनको राईलाई हटाउने रणनीति बनिसकेको छ भने त्यसबारे पनि गठबन्धनका शीर्ष नेताले छलफल गरिसकेका छन्। यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल खेमालाई एकताको 6 बुँदे प्रस्ताव गरेपछि उत्पन्न परिस्थितिबारे पनि नेताहरूबीच छलफल भइरहेको छ। नेताहरूले देउबालाई यता उता नहुने भन्दै आश्वासन रहन भनेको बुझिएको छ भने गठबन्धन अझ बलियो बनाएर जाने बारे तीन नेताबीच छलफलमा केन्द्रित रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिनदिनै देशैभरिबाट विरोध प्रदर्शन हुनुका साथै पुतला जल्न थालेका छन्। यसैबीच विपक्षी विद्यार्थी संगठनले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेका छन् भने नेवी संघद्वारा आबद्ध विद्यार्थीले सोमबार काठमाडौँको काँडाघारीमा प्रतिनिधि सभा विघटन विरुद्ध र मुलुक टुक्राउने अभिव्यक्ति दिने मन्त्रीलाई बनाएको मन्त्री भन्दै प्रधानमन्त्रीको पुतला दहन गरेका हुन्। सो क्रममा उनीहरूले सरकार विरोधी नारा लगाएका थिए भने पुतला दहन गर्ने बित्तिकै प्रहरीले हस्तक्षेप गरेको थियो भने केही विद्यार्थीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै अखिल क्रान्तिकारी आबद्ध विद्यार्थीले सोमबार नै काठमाडौँको मिन भवनमा प्रधानमन्त्री ओलीको पुतला दहन गरेका छन् भने उनीहरूले सरकार विरुद्ध नारा जुलुस समेत गरेका थिए। संसद विघटनपछि दिनदिनै प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन भइरहेको छ। दर्शकबिन, यता भने माधव कुमार नेपाल र प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर सङ्घर्ष रहिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ भने सोमबार अबेर राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री ओलीबीच भेटभाट भएको हो भने राष्ट्रपति भण्डारीसँग भेटका लागि प्रधानमन्त्री ओली 8 बजे शीतल निवास पुगेका थिए। करिब 1.5 घण्टा लामो छलफलपछि प्रधानमन्त्री केपी शर्मा ओली 9:30 बजे शीतल निवासबाट फर्किएका थिए भने राष्ट्रपति कार्यालय स्रोतले यो भेटलाई नियमित भेट भनेको छ भने यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल बीच द्वन्द्व चर्किरहेको बेला यो भेटलाई अर्थपूर्ण रूपले बाहिरी रूपमा हेरिएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई फकाउने प्रयास असफल भएपछि वामदेव गौतमलाई फकाउने प्रयास गरेका छन्। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीका नेता वामदेव गौतमलाई आफ्नो पक्षमा आउनका लागि प्रस्ताव पठाएका छन्।